साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल फागुन 27 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। आउनुस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याई विजयी हुने उम्मेद्वार को हुनुहुन्छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ बालेन्द्र शाह है। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उम्मेद्वार हुनुहुन्छ। उहाँले सबैभन्दा धेरै 68,348 मत ल्याएर चाहिँ प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याएर विजयी हुने उम्मेद्वारको रूपमा रहनुभएको छ। उहाँ चाहिँ झापाको क्षेत्र नम्बर 5 बाट चाहिँ उठ्नुभएको थियो। अब यहाँ भनेको छ, निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको भनेर यहाँ भनेको छ। त्यसैगरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वाधिक 125 स्थान प्रत्यक्षतर्फ जित हासिल गरेको छ भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सबभन्दा धेरै 125 सिट चाहिँ हासिल गरेको छ। त्यसैगरी निर्वाचन मिति चाहिँ विक्रम सम्वत 2082 साल फागुनको 21 गते भएको थियो। कुल मतदाता हेर्नुहुन्छ भने टोटल चाहिँ 1,89,03,689 जना रहेका छन्, जसमा चाहिँ पुरुष कति र महिला कति भनेर यहाँ दिएको छ। त्यसै गरी मतदान स्थल चाहिँ 10,967 वटा रहेको थियो भने मतदान केन्द्र चाहिँ 23,112 वटा रहेको थियो। त्यसैगरी निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरू चाहिँ 136 वटा रहेको थियो भने प्रत्यक्षतर्फ कुल उम्मेद्वार चाहिँ 3406 जना हुनुहुन्थ्यो। 65 चाहिँ राजनीतिक दलबाट, 61 निर्वाचन चिन्हमा भनेर भनेको छ। त्यसैगरी पुरुष उम्मेद्वारहरू चाहिँ 3017 जना हुनुहुन्थ्यो भने महिला उम्मेद्वार चाहिँ 388 जना हुनुहुन्थ्यो र अन्य चाहिँ 1 जना उम्मेद्वार हुनुहुन्थ्यो। यस्तै गरी तपाईहरुलाई विभिन्न इन्फर्मेसनहरू यहाँ दिएको छ, तपाईहरुले आफै पनि यसलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले हेर्न सक्नुहुन्छ, सबैभन्दा बढी मतान्तरले विजयी उम्मेद्वार भनेर चाहिँ डाक्टर लेखजङ थापा रहनुभएको छ। उहाँ चाहिँ रूपन्देही 3 बाट उठ्नुभएको थियो। त्यसैगरी सबैभन्दा कम मतान्तरले विजयी उम्मेद्वार भनेको विश्वराज पोखरेल, उहाँ चाहिँ ओखलढुङ्गा 1 बाट उठ्नुभएको थियो र मतान्तर कति भन्दा जम्मा 5 मतान्तरले चाहिँ जित्नुभएको थियो। त्यसैगरी प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेद्वार भनेको चाहिँ टेकबहादुर गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ 71 वर्षको मनाङ 1बाट चाहिँ उहाँले जित्नुभएको थियो। त्यसैगरी प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरका विजयी उम्मेद्वार भनेको प्रशान्त उप्रेती, उहाँ चाहिँ 25 वर्षको हुनुहुन्छ र मकवानपुर 2बाट चाहिँ उहाँले चुनाव लड्नुभएको थियो। त्यसैगरी सबैभन्दा पहिले विजेता घोषित उम्मेद्वार भनेर चाहिँ को रहनुभएको छ भन्दा रन्जु दर्शना, उहाँ चाहिँ काठमाडौँ 1बाट चाहिँ उहाँले चुनाव जित्नुभएको हो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 मा हेर्न सक्नुहुन्छ, आइसिसी पुरुष टी20 विश्वकप 2026 को उपाधि जित्ने राष्ट्र कुन हो भनेर सोधेको छ। आइसिसी पुरुष टी20 विश्वकप 2026 को उपाधि जित्ने राष्ट्र कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ भारत है। भारतले जितेको छ भने उपविजेता चाहिँ न्युजिल्यान्ड भएको छ। फाइनलमा चाहिँ भारत र न्युजिल्यान्ड बीच खेल चाहिँ सम्पन्न भएको थियो। र तपाईहरुलाई चाहिँ कति रनको अन्तरले चाहिँ जित निकालेको थियो भनेर पनि सोध्न सक्छ। भारतले चाहिँ न्युजिल्यान्डलाई 96 रनको चाहिँ अन्तरले चाहिँ पराजित गरेको थियो। त्यसैगरी भारत चाहिँ लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक च्याम्पियन बनेको छ भनेको छ। भारत चाहिँ लगातार दोस्रो पटक र यो सँगै चाहिँ अहिलेसम्म चाहिँ 3 पटक चाहिँ भारतले यो आइसिसी पुरुष टी20 विश्वकपको उपाधि चाहिँ जितेको छ। त्यसैगरी यहाँ विभिन्न इन्फर्मेसनहरू दिएको छ। खेल सञ्चालन मिति चाहिँ सन् 2026 को फेब्रुअरी 7 देखि मार्च 8 सम्म भएको थियो। आयोजक राष्ट्र चाहिँ भारत र श्रीलङ्का रहेका छन्। सहभागी राष्ट्र 20 वटा रहेका थिए। जम्मा खेल टोटल चाहिँ 55 वटा खेलहरू चाहिँ भएको थियो भने प्लेयर अफ the series चाहिँ सन्जु स्यामसन भएका छन्, उनी चाहिँ भारतका खेलाडी रहेका छन्। त्यसैगरी सर्वाधिक रनतर्फ चाहिँ साहिबजादा फरहानले चाहिँ जितेका छन्, उनले चाहिँ 383 रन हानेका थिए, उनी चाहिँ पाकिस्तानका प्लेयर रहेका छन्। त्यसैगरी सर्वाधिक विकेटतर्फ चाहिँ जसप्रीत बुमराह र वरुण चक्रवर्तीले चाहिँ समान 14 विकेट लिएका छन्, उनीहरू चाहिँ दुईटै भारतका खेलाडीहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा कसलाई नियुक्ति गरियो भनेर सोधेको छ। इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ आयोतोल्लाह सैयद मोजतबा खामेनी भनेर रहेको छ। तपाईहरुले चाहिँ खामेनी भनेर चाहिँ सम्झिनु होला। यसको सही उत्तर आयोतोल्लाह सैयद मोजतबा खामेनी भन्ने चाहिँ रहेको छ। नियुक्ति मिति चाहिँ सन् 2026 मार्च 9 मा चाहिँ भएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, अली मिया लोक वाङ्मय सम्मान पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। प्रश्न फेरि सुन्नुहोला, अली मिया लोक वाङ्मय सम्मान पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ प्राडा कुसुमाकर नेउपाने है, साहित्यकार एवं समालोचक हुनुहुन्छ उहाँ चाहिँ। उहाँले प्राप्त गर्नुभएको पुरस्कार कति रहेको छ? नगद 50,000 र सम्मानपत्र रहेको छ। भनेपछि अली मिया लोक वाङ्मय पुरस्कार चाहिँ 2082 कसलाई प्रदान गरियो भन्दा प्राडा कुसुमाकर नेउपानेलाई चाहिँ प्रदान गरियो। यो तपाईहरुले नबिर्सिनुहोला। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विजय मल्ल नयाँ शताब्दी पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। विजय मल्ल नयाँ शताब्दी पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर चाहिँ के के रहेको छ भन्दा डाक्टर रमा शिवाकोटी, डाक्टर साधना पन्त प्रतीक्षा, डाक्टर लेखकराज खतिवडा, डाक्टर गोपाल प्रसाद गैरे, डाक्टर भगवान चन्द्र गेवाली, डाक्टर नित्यानन्द खतिवडा र प्राडा कृष्णराज घतानी यी विभिन्न व्यक्तित्वहरूलाई चाहिँ विजय मल्ल नयाँ शताब्दी पुरस्कार 2082 चाहिँ प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 माघ 26 मा सार्वजनिक नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति घरधुरीमा खाना पकाउन दाउराको प्रयोग हुने गरेको छ भनेर सोधेको छ। यो जुन सर्वेक्षण 2024-25 अनुसार चाहिँ नेपालको कति घरधुरीमा खाना पकाउन अझै पनि दाउराको प्रयोग हुने गरेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 53.6% है, 53.6% यसको सही उत्तर रहेको छ। त्यसैगरी जसमध्ये के भनेको छ भन्दा 30.7% घरधुरीमा चाहिँ 3 ढुङ्गे चुलो तथा 22.9% घरमा चाहिँ सुधारिएको चुलो प्रयोग हुने गरेको छ भनेर भनेको छ। दाउरापछि सबभन्दा धेरै हुने चाहिँ 41.9%, त्यो चाहिँ के भन्दा एलपिजी ग्यासको चाहिँ प्रयोग हुने गरेको छ भनेको छ। सबभन्दा धेरै चाहिँ दाउराको प्रयोग हुन्छ 53.6%, त्यसपछि चाहिँ एलपिजी ग्यासको प्रयोग हुन्छ कति प्रतिशत भन्दा 41.9%। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी सन् 2026 मा हैन एल्बम अफ the year विधाको अवार्ड कसलाई प्रदान गरियो भनेर सोधेको छ। विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी अन्तर्गत चाहिँ एल्बम अफ the year विधाको अवार्ड कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ डेभी टिरार मास फोटोस है, डेभी टिरार मास फोटोस उहाँलाई चाहिँ प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो भनेको छ। नेपाल चाहिँ विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2025 मेमा है। 2025 मेमा चाहिँ नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा चाहिँ नियुक्त भएको थियो।
त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोधेको छ। जुन आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 111 है। प्रति व्यक्ति रुख चाहिँ 111 रहेको छ भने प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। यो तपाईहरुले नबिर्सिनुहोला। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेको छ। नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल फागुनको 13 गते है। यो इङ्ग्लिस डेटमा चाहिँ सन् 2026 फेब्रुअरी 25 मा चाहिँ नेपाल र भारतबीच चाहिँ समझदारी पत्रमा चाहिँ हस्ताक्षर भएको हो। के को समझदारी पत्र भन्दा जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा चाहिँ हस्ताक्षर भएको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सरकारले जङ्गली बँदेललाई पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेर सोधेको छ। सरकारले चाहिँ जङ्गली बँदेललाई पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल फागुनको 11 गते है। वन तथा वातावरण मन्त्रालयले फागुन 11 गते राजपत्रमा सूचना प्रकाशित गर्दै जङ्गली बँदेल लखेट्न तथा पक्रन चाहिँ सहज गरेको छ भनेर भनेको छ। भनेपछि जङ्गली बँदेललाई चाहिँ हानिकारक घोषणा कहिले गरेको भन्दा विक्रम सम्वत 2082 साल फागुनको 11 गते चाहिँ गरेको रहेछ घोषणा है। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनैतिक योजनाको अवधि कुन हो भनेर सोधेको छ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनैतिक योजनाको अवधि कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2086-87 सम्मको अवधि चाहिँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो भनेर सोधेको छ। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ पूर्व राष्ट्रपति सुहार्तो है। पूर्व राष्ट्रपति सुहार्तोलाई चाहिँ इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि चाहिँ प्रदान गरेको थियो। कहिले गरेको भन्दा सन् 2025 नोभेम्बर 10 मा है। सन् 2025 नोभेम्बर 10 मा चाहिँ यो राष्ट्रिय नायकको उपाधि चाहिँ प्रदान गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो भनेर सोधेको छ। सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असारको 14 गते है। विक्रम सम्वत 2082 साल असारको 14 गतेबाट चाहिँ सगरमाथा वृक्षारोपण महाअभियान चाहिँ सुरु भएको हो। यो चाहिँ राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा सुरु भएको थियो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, जापानको प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ को हुन् भनेर सोधेको छ। जापानको प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सानाए ताकाइची है। सानाए ताकाइची चाहिँ सन् 2026 फेब्रुअरीमा जापानको प्रधानमन्त्रीमा सफल चयन हुन चाहिँ सफल हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, विश्वकै प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेर सोधेको छ। विश्वकै प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ वान ब्याटल आफ्टर एनोदर है। वान ब्याटल आफ्टर एनोदर चाहिँ यसको सही उत्तर रहेको छ। 79औं संस्करणको यस अवार्डमा वान ब्याटल आफ्टर एनोदरले उत्कृष्ट फिल्मसहित कुल 6वटा अवार्ड चाहिँ जितेको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विश्वभरका विश्वविद्यालयको वरीयता मापन गर्दै आइरहेको टाइम्स हायर एजुकेसन THI का अनुसार सन् 2026मा त्रिभुवन विश्वविद्यालय कतिौँ स्थानमा रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 1501औँ स्थानमा है। त्रिभुवन विश्वविद्यालय चाहिँ कतिौँ स्थानमा रहेको छ भन्दा 1501औँ स्थानमा रहेको छ। त्रिभुवन विश्वविद्यालय चाहिँ विश्वका 16,300 विश्वविद्यालयमध्ये 1501औँ स्थानमा चाहिँ अथवा वरीयतामा चाहिँ परेको हो भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 18मा रहेको छ, अनुशासन बिनाको प्रतिभा छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व को हुन् भनेको छ। अनुशासन बिनाको प्रतिभा छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन है। यसको सही उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। अनुशासन बिनाको प्रतिभा चाहिँ छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व अल्बर्ट आइन्स्टाइन रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 19मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापन दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भनेर सोधेको छ। संयुक्त राष्ट्रसङ्घद्वारा चाहिँ अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2021 देखि 2030 सम्मको अवधिलाई चाहिँ दशकलाई चाहिँ घोषणा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 20मा रहेको छ, जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ कलाश्री विनोद खनाललाई। कलाश्री विनोद खनाललाई चाहिँ जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 चाहिँ प्रदान गरिएको थियो। यो पुरस्कार राशि चाहिँ कति रहेको छ भन्दा 2 लाख रुपियाँ रहेको छ। यसको पुरस्कार राशि चाहिँ कति रहेको छ भन्दा 2 लाख रुपियाँ रहेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। भिडियोको डिस्क्रिप्सनमा अथवा कमेन्ट सेक्सनमा चाहिँ मैले यसको PDF पनि प्रोभाइड गरिदिनेछु, तपाईँहरूले चाहिँ त्यसबाट पनि हेरेर पढ्न सक्नुहुन्छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.